धन्यवाद। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय कार्य समितिका कोषाध्यक्षज्यूलाई यो शुभारम्भको प्रार्थना गरेर गइसक्नु भएको छ। अघि नै भनिसकेँ मैले, हामीसँग विभिन्न प्रस्तुतिहरू छन्। अहिलेलाई भने कति पनि ढिला नगरिकन स्वागत नृत्य यहाँहरूमा आज पस्कन चाहन्छौँ।
धेरै धेरै धन्यवाद सम्पूर्ण स्वागत नृत्यको लागि। हजुरहरूलाई कस्तो लाग्यो हजुर? ईश्वरको भजनद्वारा उहाँहरूले नृत्य गर्दै अनि प्लस त्यसमा शिक्षा पनि हुने तरिकाले हाम्रो लागि उत्साहितको नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। सम्पूर्ण कलाकार टिमलाई हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। समय भएको छ गवाईको लागि जितबहादुर थिङ आइसक्नु भएको छ। समयलाई एकदमै मध्यनजर गर्दै सम्मानलाई सर्टकटमा बोलेर अनि ईश्वरले गर्नुभएको कार्यहरू हजुरले हामीमा छरिदिनु हुन हजुरलाई विनम्र अनुरोध गर्दै ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा।
धन्यवाद। मेरो महान अनुकारी पिता परमेश्वरलाई अनगिन्ती करोड धन्यवाद गर्छु। सृष्टिका स्रोत परमात्मालाई, परमात्माको लागि एकपल्ट सम्पूर्ण जनले माथि हात लगेर जोडले ताली बजाइदिनु होला। धन्यवाद गर्छु। हाम्रा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैराई सर र उपप्रमुख सुशीला कटेल म्याम र यसै गरेर मेरो अगुवा हुनुहुन्छ रबिन भट्टराई सर र सन्तोषी म्याम, अनि आजका विशेष अतिथिको रूपमा प्रमुखको रूपमा उपस्थित हुनुभएका हाम्रो 16 नम्बरको अध्यक्षज्यूलाई पनि म एकदमै एकमुष्ट उहाँहरूको सम्मानको लागि धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मेरो नाम चाहिँ जितबहादुर थिङ हो। म मकवानपुरमा बस्छु, तर अहिले चाहिँ म चितवनमा बस्छु। मैले सुसमाचार सुने लक्ष्मी गिरी बहिनीबाट। उहाँ जुन स्थान हुनुभए पनि, जहाँ हुनुभए पनि परमेश्वरको आशिष उहाँमा हर हमेसा बर्सिरहोस् भनेर म माग्छु उहाँमा। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको चाहिँ मेरो सन्तोषी भट्टराई म्यामले हो। उहाँलाई म फेरि पनि आत्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ अहिले म सरसँग भण्डारामा चलाउँछु, चितवनमा राप्तीनगर 5मा। र मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै 65 सालमा पाइल्स भएको थियो, पाइल्सको पीडित व्यक्ति हो म। र त्यसै गरेर 67 सालमा क्यान्सर भएको हो मलाई। र अहिले क्यान्सर भएको लगभग 10 वर्ष हुन थाल्यो, 10 वर्ष रनिङ, 11 वर्षको रनिङमा छ। र फेरि 68 सालमा क्यान्सर त भयो भयो, क्यान्सर भएकै व्यक्तिलाई पनि फेरि तपाईँको पित्तको थैलीमा 19 ml को ढुङ्गा थियो मेरो पित्तको थैलीमा। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, परम आत्मालाई परम आत्मा हुनुहुन्छ सचमुचमा भनेर मेरो अगुवाले चिनाउनु भयो। जुन दिन मैले ग्रहण गरेँ, जुन दिन मैले परमेश्वरलाई आपा पिता हो भनेर पुकारेँ, त्यस दिनबाट आजको दिनसम्म मेरो यो शरीरमा कुनै पनि रोग छैन। परमेश्वर पिताले भला चङ्गाई गरिदिनु भएको छ। एकदमै खुसी लाग्छ मलाई। सच्चाई केन्द्र नेपालमा आउनु भएको जन जति पनि परमेश्वरको सन्तान हुनुहुन्छ, आउनुहोस्, रोगबाट मुक्त हुनुहोस्। सच्चाई केन्द्रमा आउनु भएको जति पनि परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँहरू कहिले पनि जति एक भारी एक कुण्डलै रोग बोकेर आउनु भएको भए पनि सच्चाई केन्द्र नेपाल आइसक्नुभयो र अगुवाजनको लिडरजनको हातद्वारा परमेश्वरमा विश्वास गरेर चङ्गाई गरेर जानुभयो भने त्यो रोग कथापि आफ्नो शरीरमा बस्दैन। विश्वास गरेर हेर्नुहोस्, रायोको दाना जति मात्र विश्वास गर्नुहोस्। परमात्मालाई अनगिन्ती करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरेर मेरो अर्को गवाई पनि छ, मेरो दाँतको गवाई। दाँत एकदमै झर्न खोजिरहेको थियो, एकदम दुखिरहेको थिएँ। हे परमात्मा, यो दाँतले कस्तो समस्या दिन खोजेको हो, के कारणले हो भनेर मैले ईश्वरसँग मात्रै सम्झेको थियो। त्यो दाँत मैले न खानासँग खाएर पठाएँ, न कुल्ल गर्दाखेरि फालिदिएँ, केही पनि थाहा भएन। भोलिपल्ट मेरो मुखमा दाँतै रहेनछ। यस्तो अद्भुत अनौठोसँग परमात्माले भलाचङ्गाई गरिदिनुहुन्छ हाम्रो शरीरमा। र यसै गरेर मेरो नानी, सानो नानीको छोरीको पनि गवाई छ। सानो नानीलाई यत्रो गिर्खा निस्केको थियो घाँटीमा, र त्यो गिर्खाको लागि अरू अरूले देख्दा त कत्रो गिर्खा निस्केको, यसलाई हस्पिटल लानुपर्छ भनेर भन्थे। हस्पिटल लानु पर्दैन, शक्ति र सामर्थ्य हामीसँग छ, ईश्वरले दिनुभएको जीवित वचन छ, जीवित चङ्गाई छ।
हाम्रै हातमा शक्ति र सामर्थ्य दिनुभएको छ भनेर मैले नानीलाई, छोरीलाई चङ्गाइदिएको थियो। भोलिपल्ट यत्रो गिर्खा कहाँ गयो, त्यो गिर्खा पनि छैन। यस्तो अचम्मको परमात्माले गवाई दिनुभएको छ हाम्रो निम्ति। सम्पूर्ण परमेश्वरको सन्तान सबैजनाले विश्वास गर्नुहोला। विश्वास नै सबैभन्दा ठुलो हो भन्दै मेरो यो गवाईलाई म यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
गर्छु म मसीह येशूको नाउँमा। समय गवाईकै रहेको छ। अबको क्रममा गवाईको लागि सिन्धुपाल्चोक शाखाको प्रमुख आदरणीय म्याम हिरा खातीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस पछाडि भजन हुनेछ। भजनको लागि तयारी अवस्थामा रहिदिनु हुन केन्द्रीय लिडर उर्मिला बानियाज्यू, केन्द्रीय लिडर पुतली परियारज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दै समय भएको छ। फेरि पनि परमेश्वरले गर्नुभएको गवाईको लागि आदरणीय म्याम आइसक्नु भइसकेको छ। सर्टकटमा सम्बोधन गरेर अनि परमेश्वरले गर्नुभएका अद्भुत ठुला ठुला कार्यको एकदमै वर्णन गर्नुहोला, प्रशंसा गर्नुहोला भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक दुःख कष्टलाई पन्साएर यो पोखरामा ल्याएर ईश्वरको महिमा रोपेर हजुर हामी लगायत सम्पूर्णलाई उद्धार गर्नुहुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो अग्रज अगुवा हाम्रो सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, यहाँहरूमा पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साउ ठाउँबाट आउनुहुने सम्पूर्ण अगुवाजन, लिडर र जनहरू र आजको जति पनि अतिथि, प्रमुख अतिथि सम्पूर्णमा एकमुष्टमा एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र एकदमै गवाईतिरै जान्छु, ईश्वरलाई धन्यवाद गर्छु। त योभन्दा 6 वर्ष अगाडि म एकदमै पीडामा थिएँ, कष्टमा थिएँ। पहिला आफ्नै गवाई भन्नुपर्छ थोरै, कतिलाई थाहा छ। यति ठुलो पेट, डमाडोल, हिँड्न बस्न नि गाह्रो हुन्थ्यो, कुनै हस्पिटलमा उद्धार थिएन। जब म डुल्दै घुम्दै काठमाडौँ कपन हाइटमा म्यामको वचन सुन्दा सुन्दै सबै हटेर गयो र छङ्ग निको भयो। त्यसैले मलाई निको भएपछि विश्वास बढाउँदै गएपछि बुवालाई पनि मुटु रोग थियो, त ईश्वरमा विश्वास गरेपछि त्यो पनि हट्यो। परिवार सम्पूर्णमा रोग थियो, पीडा थियो, सबै हट्यो। त्यसैले चकमकेमा पनि ईश्वरको महिमा शाखा रोपिदिनु भयो सर म्याम हजुरले। त उहाँ गएर महिमा रोप्दाखेरि उहाँ ईश्वरले अनगिन्ती ठुला ठुला गवाईहरू दिनुभएको छ। त्यो गवाई सुन्दा आज आश्चर्य लाग्छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। त सबैभन्दा अस्ति नै भर्खरै एकजना जङ्गल जानुभएछ। अनि जङ्गल जाँदाखेरि घरभन्दा लगभग यहाँदेखि बस पार्कभन्दा अलि माथि जस्तो जङ्गल जानुभएछ। जङ्गल जाँदाखेरि रुखबाट लड्नुभएछ। रुखबाट लड्दाखेरि इन्तु चिन्तु केही थाहा नभएको पुरै बेहोस हुनुभएछ। बेहोस भएपछि उहाँको बहिनीले मोबाइल खोज्दा पनि थाहा नपाएर उहाँको गोजीबाट मोबाइल निकालेर घरमा फोन गएर अनि घरबाट मान्छे गएर स्ट्रेचरमा बोकेर लिएर अनि गाडी आउने ठाउँसम्म ल्याउनु भएछ। अनि त्यहाँबाट एम्बुलेन्स, हस्पिटलबाट एम्बुलेन्स लगेर अनि एम्बुलेन्समा ल्याउँदाखेरि हाम्रो घरभन्दा माथि आइसकेपछि मलाई हिरा म्याडमकोमा लैजानु भन्नुभएछ। जब एम्बुलेन्समै मलाई बोलाउनु भयो, बोल्नुहुन्न, बुवाले चाहिँ हेर्नुभएछ अनि बोल्नुहुन्न, पुरै चल्दैन, यहाँ करङ भाँचिया थियो अनि पुरै नचलेर बस्नु भएको थियो। अनि जब मलाई एम्बुलेन्समा बोलाउनु भयो, म कसरी जानु, अब यत्तिकै मान्छेले घेरेर बस्नु भएको छ, अब संसारिकहरू पनि टन्नै हुनुहुन्छ, लौ ईश्वर तपाईँ जानुहोस् भनेर सुरैले गएँ। अनि पुरै बोलचाल नभएको मान्छे, अनि उहाँको बहिनीले विश्वास गरेर अनि जब म त्यहाँ गएर अनि उठिसक्नुभयो भने एम्बुलेन्सभित्र पसेर उठिसक्नुभयो भनेको पिर्लिक्क आँखा खोलेर मलाई झ्याप्पै पक्रिनु भयो। ईश्वर धन्यवाद भने। अनि अब तपाईँलाई मैले भइसक्यो विश्वास गर्नुहोस्, अब चङ्गाइ गर्दै हस्पिटल जानुहोस् भनेको। अनि बोली खोल्नुभयो, म हस्पिटल जान्न, तपाईँको घर जान्छु, तपाईँको घर जान्छु भन्नुभयो। अनि जब हाम्रो घरमा ल्याएर माथि तलामा बोकेर ल्याउनु भयो, त्यति धेरै मान्छे हुनुहुन्थ्यो। अनि यो पनि हुनसक्छ र भनेर यत्तिकै घेरेर बस्नु भएको थियो। अनि बोकेर माथिल्लो तलामा लगेर चङ्गाइ गरेपछि जुरुक्क उठेर कपाल बाँध्नुभयो, पानी खानुभयो, बाहिर रेलिङमा निक्लेर मुख धुँदाखेरि सबै एरियाको छक्का पर्नुभयो। पहिला यो हुन्छ त, हेरौँ त यो कसरी हुँदो रहेछ भनेर याद गर्नुभयो।
जब निको भइसकेपछि अबुई के छ त यहाँ भनेर फुत्त आफ्नो घर घरमा पस्नुभयो। सत्य कुरा पचाउन नसक्नु भएको। त्यसैले ईश्वरको काम अद्भुत अद्भुत छ। अनि त्यो रात त्यहीँ बस्नुभयो, भोलि मजाले हिँडेर जानुभयो, सब ईश्वरले तयार गर्नुभयो, यहाँ छुनु नभएको ईश्वरले ठिक गर्नुभयो। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु। कति ठुलो गवाई। अर्को गवाई छ, एउटा बच्चा जन्मिएको, जब नाइटो चाहिँ बाहिर, यो नाइटो चाहिँ यति लामो बाहिर आएको, जब मुखबाट खाएपछि नाइटोबाट जाने, निकै नहुने, कति हस्पिटल जहाँ जाँदा पनि भएन। अनि यहाँबाट खाएपछि यहाँबाट चाहिँ थाप्नुपर्ने झोला, त्यो खाएको चिज जानलाई यहाँबाट थाप्नुपर्ने। अनि घरमा राख्नुभयो। अनि राख्दा राख्दा जब सच्चाइ अनि हस्पिटलले भनेको थियो अरे ठुलो भएपछि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो अरे। 11 वर्षको उहाँ भइसक्नु भएको रहेछ। 11 वर्षसम्म त्यो दलदलमा बस्नु भएको रहेछ बिचरा। मुखबाट खायो अनि यहाँ झोली थाप्नुपर्ने। जब सच्चाइ आएको 2-3 दिन पछाडिदेखि त्यो कसरीकन डामाडोल मिल्यो उसलाई थाहै भएन। त्यो जसरी जस्तो अरूलाई हुन्थ्यो त्यस्तै बनाइदिनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु। त्यो पीडामा हुनुहुन्थ्यो अनि परिवारमा पनि पथरिया त्यो पनि हटेछ। अनि वस्तुभाउमा पनि एकदमै गाह्रो कमजोरी हुनुहुँदो रहेछ। जब ईश्वरमा विश्वास गरेपछि उहाँको गाईले त दुईवटा बाछा ब्याएछ, अहिले त्यत्रो भयो भनेर गवाई बताउनु भएको थियो। दुईवटा सम्पत्तिमा पनि आशिष, रोगमा पनि नष्ट पारेर उन्नति, हरेक कुरामा ईश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त त्यसरी त्यो गवाई बताउनु भयो। अर्को गवाई, 18 वर्ष हिँड्न नसकेको मान्छे पालिका पालिका गाउँ गाउँ मागेर हिँड्नुहुन्थ्यो बिचरा, घस्रेर हातमा चप्पल लगाउनुहुन्थ्यो, मागेर हिँड्थ्यो। अहिले सच्चाइ आएको 1 महिनासम्म विश्वास गर्नुभयो, ठम ठम हजुर हामीभन्दा तगडा भएर हिँड्ने बनाउनु भयो ईश्वरले। यति ठुलो गवाई ईश्वर पिताले दिनुभएछ। एकजनाको चाहिँ यस्तोमा सर्पले खाइदिएछ। अनि सर्पले खाँदाखेरि कहाँ जाँदा होला, कसरी होला भनेर भन्नुभएछ। जब आएर चङ्गाइ गरेपछि त्यो पनि एकैछिनमा निको गर्नुभयो। कति ठुला ठुला गवाई ईश्वर पिताले पस्केर दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद। एकपल्ट ताली ईश्वरको लागि बजाउँ, किनकि यति ठुलो गवाई दिने परमेश्वर आज हजुर हाम्रो आत्माभित्र हुनुहुँदो रहेछ। हामीले जानेका थिएनौँ, बुझेका थिएनौँ। हाम्रो सर म्यामले चिनाइदिनु भयो, उहाँहरूलाई पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरौँ। र गवाई त कति छ भनेर नसक्ने, गनेर नसक्ने छ, तर म आफ्नै जिन्दगी यहीँ मलाई कतिले देख्नुहुन्छ, योभन्दा 6 वर्ष अगाडि मेरो रूप कस्तो थियो, म कस्तो थिएँ, आज म कस्तो भएँ, तर परमेश्वरले गर्नुभयो। ईश्वर चिनाइदिने हाम्रो सर म्यामले आज चिनाइदिनु भयो र हामीले जान्यौँ। ईश्वर अरू चाहत छ तपाईँको महिमा बढाउने, अरू उन्नति प्रगति, अरू दुखी पीडितलाई म हामी जस्तो थियौँ त्यस्तै बनाउने छ ईश्वर। मेरो त हजुरहरू हजुर हामी सम्पूर्णको त्यही हुनुपर्छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु। त हाम्रो सर म्यामलाई पनि एकदमै शिरझुकाई नमन व्यक्त गर्छु र एकदमै हजुरहरूलाई पनि धन्यवाद व्यक्त गर्छु। ताली एकपल्ट जोरदार बजाउँ भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णमा गवाई भइसक्यो, हजुरहरूको गवाईले पनि हामी सम्पूर्णलाई गवाई भइसक्यो भन्दै चकमके सच्चाइ परिवारबाट सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्दै बिदा माग्ने अनुमति चाहन्छु।
आदरणीय म्यामलाई यो गवाई प्रस्तुत गरेर जानु भइसकेको छ। हामीसँग कार्यक्रमहरू टन्नै छन्, बिस्तारै हामी पस्किँदै पनि जानेछौँ हजुरहरूमाझ। र अबको लागि भने अघि उद्घोषित नाम शुभारम्भको भजन थियो र भजनको निमित्त केन्द्रीय लिडर आदरणीय पुतली परियारज्यू र त्यसै गरी केन्द्रीय लिडर आदरणीय उर्मिला बानियाज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा धन्यवाद गर्छु। आज यो सत्य बाटो देखाउनु भयो, सत्य मार्गमा हिँड्न सिकाउनु भयो। आज अन्धकारमा थियौँ, ज्योतिमा ल्याउनु भयो। आज हजारौँलाई उज्यालो पार्नुहुने हाम्रो अग्रज अगुवा सर म्यामजीलाई पनि मेरो शिर नुहाएर नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने अतिथिवर्ग जति पनि विशेष अतिथि सम्पूर्णमा मेरो उर्मिला बानियाको तर्फबाट शिर नुहाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भजन हुन गइरहेको छ। आज लिडर सत्सङ्गको दिन पनि, खुत्रुके भैलोको दिन पनि आज हामी शुभारम्भको भजन हुन गइरहेको छ। शुभारम्भको भजनको बोल छ, सांसारिकलाई छोडेर आइपुगे।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले साथ दिनुहोला। वचनबाट बनेको भजनमा उठेर एकदम उत्साहित हुनुहोला, एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनुहोला। जति नाच्यो उति बाँच्यो, सम्पूर्ण एकदमै उठेर नाच्नुहोला। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
Hello, hello, check.
Hello hello. ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँ।